यहाँहरू सर्वप्रथम त सम्पूर्णमा नमस्कार। आज यस शुभकामना आदान प्रदानका अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता, हाम्रा 2 नम्बर क्षेत्रका सांसद माधव कुमार नेपालज्यू, त्यसै गरेर सभामुख सानु कुमार श्रेष्ठज्यू, नेता पूर्व सांसद दीपक कुइकेलज्यू लगायत सम्पूर्ण मैले अत्यन्तै आदर सत्कार गर्नुपर्ने र 4 नम्बर क्षेत्रका प्रदेश सांसदज्यू र मैले अत्यन्तै आदर गर्नुपर्ने अन्य अतिथि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म 9 नम्बर वडा कार्य समितिको तर्फबाट यो गइसकेको विजय दशमी सकिहाल्यो, अब आउने शुभ दीपावली, छठ र नेपाल सम्बत 1139 को उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो मानव सेवा धर्मको कार्यक्रमहरूमा हामी जनप्रतिनिधि भइसके पछाडि पटक पटक आइसकेका छौँ। यो निकै पटक हो, यो 10औँ पटक हुनसक्छ। धेरैवटा यहाँ कार्यक्रमहरू, यहाँ जीवनका कुराहरू, हामी मानव जीवनका कुराहरू यहाँ हुने गर्छ। यहाँ अत्यन्तै यहाँ आइसके पछाडि हामीले धेरै अनुशासनहरू, नैतिकताहरू, चरित्र कसरी हामीले एउटा स्तरीय निर्माण गर्ने भन्ने कुराहरूमा मैले चाहिँ व्यक्तिगत रूपमा पनि यो मानव सेवा धर्ममा आइसकेपछि धेरै कुराहरू सिकेको छु। पहिला पहिला मैले भन्ने गर्थेँ, हामी कार्य समितिले पनि, र हामीले जति पनि अन्य विकासका कामहरू, विकासका गतिविधिका कुराहरू पनि यहाँसँग जोडिएका छन्। यहाँ धेरै अलि अन्य समस्याहरू पनि छन्, ती बाटाघाटाका समस्याहरूलाई पनि हामीले यसरी जोड्दैछौँ र यहाँ आउने हामीले वडाका वडा भवनहरूलाई पनि जोड्ने कुराहरूलाई मैले सन्दर्भहरू धेरै कुराहरू जोडिसकेका छु। र त्यसैले यहाँ सानु कुमार श्रेष्ठ पनि यहाँ पटक पटक आइराख्नु भएको छ। आज हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री, हाम्रो आदरणीय नेता आज माधव कुमार नेपालज्यूको अत्यन्त व्यस्तताको समय पनि मैले जबरजस्ती उहाँको समयलाई म्यानेज गरेर ल्याउन सफल भएको छु। अत्यन्तै होइन, हामीलाई पनि खुसी लागेको छ। तपाईँहरूको पनि त्यो म्यानेजलाई चाहिँ नबिगार्दिनको लागि पनि अन्य कार्यक्रमहरू काटेर पनि यहाँ आज उपस्थित हामी आइसकेपछि चाहिँ पहिलोपटक हामीले गराउन सफल भएका छौँ। अब उहाँले अन्य कुरामा त पटक पटक आइ नै सक्नु भएको छ र हामी सधैँ वडा कार्य समिति, हामी यो कार्य समिति चाहिँ 5 वर्षको लागि भए पनि सधैँ सुख दुःखमा र तपाईँहरूको साथ सहयोग, यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू अत्यन्त एकदमै एकदम बुद्धिजीवी धेरै लब्ध प्रतिष्ठितहरू हुनुहुन्छ। यहाँ धेरै ठुला ठुला कार्यक्रमहरू हुने गर्छ, धेरै खुसी लागेको छ र हामीले पनि धेरै सिक्ने मौका पाएका छौँ। हामीसँग पनि धेरै कमी कमजोरी हुनसक्छ, हामी नयाँ नयाँ नै छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब यो ओडालाई एउटा समृद्ध बनाउनको निम्ति, एउटा सुन्दर सफल बनाउनको निम्ति तपाईँहरूको पनि ठुलो योगदान छ। तपाईँहरूको साथ सहयोगले हामी पनि अगाडि बढिरहेका छौँ र यसलाई एउटा सफा सुन्दर हराभरा बनाउनको निम्ति फोहोर मैला व्यवस्थापनलाई पनि हामीले अत्यन्तै एकदमै कार्य समितिले त्यसलाई अत्यन्तै गहिरो ढङ्गले सोचिरहेको छ। अब हामीले मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ भनेर हामीले स्थानीय निकायबाटै केन्द्रीय सरकारसम्म त्यो ध्येय, त्यो किसिमको चाहिँ नि भावना, त्यो किसिमको एजेन्डै भएको कारणले गर्दाखेरि, गर्नुपर्ने कामहरू भएको कारणले गर्दाखेरि हामी पनि अत्यन्तै सचेत छौँ र हामीले यदि गर्न नसकेको खण्डमा सभामुखज्यू हुनुहुन्छ, हाम्रो क्षेत्रबाट जित्ने पूर्व प्रधानमन्त्रीज्यू त हाम्रो क्षेत्रकै र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय नेतृत्व नै हुनुहुन्छ। त्यसो भएको कारणले हामीले पनि एउटा त्यस्तै कार्यक्रममा हामी अहिले गएका थियौँ। एउटा यो 9 नम्बर वडामा चाहिँ एउटा खाली जमिनमा भइरहेको जमिनमा पनि हामीले एउटा पार्क बनाउने भनेर त्यस्तो किसिमको एउटा कार्यक्रममा चाहिँ हामीले विशेष कार्यक्रममा भएको कारणले हामी अलि आउन ढिलो भयो र त्यो कार्यक्रममा हामीले त्यो 9 नम्बर वडालाई नै एउटा महानगरपालिकाभरिको एउटा नमुना वडा बनाउने भनेर हामीले एकदमै लागि परिरहेका छौँ। तपाईँहरूको यसरी नै सम्पूर्ण 9 वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूको पनि साथ सहयोग हामीलाई यसरी नै सधैँ आइरहोस्, तपाईँहरूको साथ सधैँ पाइराखौँ। यति भन्दै म 9 वडा कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो आउने चाड, सम्पूर्ण चाडको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र हामीलाई बोलाइदिनु भयो त्यसको लागि पनि म यो मानव सेवा धर्म सम्पूर्ण कार्य समितिलाई पनि आभार व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्ते।